कस्तो छ फिल्म?
राम्रो छ।
दसैँको दिन छोरा भाइलाई टीका लाएर आशिष दिउ न हजुर।
हेर्नु, दसैँको दिन हेर न, आफ्नो छोरालाई भेट्न पनि कति गाह्रो भइरहेको
है,
हेर
छैन नै?
है,
तिमी पनि त्यस्तै हुन्छौ?
हुन्न
त्यस्तै छ
तर यो आमाको मनले मान्दैन हजुर।
म बाबा,
बिहे गरेपछि त्यस्तै हुन्छ?
हुन्न म बाबा।
त्यसलाई मैले
ए हेरौँ है के हुन्छ ल फिल्ममा, हेरौँ है के
10-10 महिनासम्म कोखमा राखेकी छु।
म कसरी सम्झाउँ तिमीलाई?
हुन्छ।
तपाईँलाई मेरो कसम छ हजुर, एकचोटि एकचोटि तिनीहरूलाई दसैँको टीका लाउन दिनुहोस्, मेरो बिन्ती छ।
ओहो, कस्तो यार, मेरो त मन रोयो यार।
तिमी जतिखेर पनि कसम नदेऊ मलाई। यो एउटा काम गरेर हेर, रामहरू पूजा गरेर फर्कँदा लुकेर ती परेबाट यो अक्षता र जमरा छर्किदेऊ।
मदन कृष्ण, मदन कृष्ण हो क्या बाबा चाहिँ, मदन कृष्ण, मदन कृष्ण चिन्छेस् नि?
आखिर जसरी भए पनि आशिष दिने त हो।
अनि मिथिला शर्मा।
चिन्दिनँ।
कस्तो छ? राम्रो छ नि फिल्म?
राम्रै छ।
दसैँको अब कस्तो कस्तो लाग्यो तिमीहरूलाई पनि यो सुख दुःखको फिल्म? कस्तो दामी लागिरहेको छैन?
दामी लाग्यो।
हेर, ओहो, कस्तो छ, आमा, कस्तो दुःखको रहेछ नि। आमा,
ठुलो मान्छे हुनु, कृति राख्नु, जागिर खाएर बाबाआमालाई पाल्नु।
दसैँको दिन है, दसैँको दिन पनि आफ्नो छोराछोरीलाई भेट्न नपाउँदा कस्तो हुन्छ भन त अनुष्का?
सधैँ सहरको धनी केटी बिहे गर्छु भन्छस्, धनी केटी बिहे गरे पनि बाबाआमालाई चाहिँ नबिर्सिनु।
तिमी पनि यहाँ भिडियोमा आएर आफ्नो छोराछोरीलाई दसैँमा टिका नलाउनु पर्दा कस्तो हुन्छ भन त?
नराम्रो हुन्छ।
हामीले हाम्रो छोरामाथि गर्व गर्न सकौँ,
त्यही त।
बुहारीको डरले छोरालाई लुकेर हेर्नु नपरोस्।